समसामयिक प्रश्नको अर्को एउटा महत्त्वपूर्ण सेटमा तपाईँहरूलाई स्वागत छ। हामी सुरु गरौँ। एक नम्बरमा छ, 16औं योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन् भनेको छ। यो चाहिँ 10वटा रहेका छन् है। दीर्घकालीन राष्ट्रिय लक्ष्य 2100 सम्मको लागि लिएका राष्ट्रिय लक्ष्यहरू। दीर्घकालीन सोच चाहिँ के छ? समृद्ध नेपाल, सुखी नेपाली। अनि समृद्धितर्फ 4वटा, सुखतर्फ 6वटा रहेका छन्। र समृद्धितर्फ चाहिँ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर आबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय रहेका छन् भने सुखतर्फ 6वटा चाहिँ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, सुस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान भन्ने कुराहरू रहेका छन् है। दीर्घकालीन सोच अन्तर्गतका 10वटा लक्ष्यहरू। 2 नम्बरमा चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य बैङ्क कतिवटा रहेका छन् भनेर सोधेको छ है। 2080 फागुनसम्मको डाटा हुन्छ आर्थिक सर्वेक्षणमा। यो चाहिँ 20वटा रहेका छन् है नेपालमा वाणिज्य बैङ्क। 2080 फागुन मसान्तसम्म 20वटा वाणिज्य बैङ्क, 17वटा विकास बैङ्क, 17वटा वित्त कम्पनी, 55वटा लघु वित्त वित्तीय संस्था र एउटा पूर्वाधार विकास बैङ्क गरी कुल 110वटा बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् है। कुल 110वटा यो आर्थिक सर्वेक्षण 2080-81 अनुसार। अनि 80 फागुन मसान्तसम्म वाणिज्य बैङ्क 541, विकास बैङ्क 1135, अनि वित्त कम्पनी 288 र लघुवित्त वित्तीय संस्था 5130वटा बैङ्क तथा वित्तीय संस्थाहरूका शाखाहरू रहेका छन् है। यिनीहरू चाहिँ शाखा भनेपछि वाणिज्य बैङ्कका शाखा 541 र बैङ्क चाहिँ 20वटा रहेका छन्। 3मा महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जित्यो भनेको छ। यो चाहिँ श्रीलङ्काले है। महिला एसिया कप T20 cricket 2024 को। अनि विजेता श्रीलङ्का, उपविजेता भारत हो। श्रीलङ्काले पहिलो पटक उपाधि जितेको थियो, भारतलाई 8 विकेटले पराजित गरेको थियो। यो चाहिँ जुलाईको 2024 जुलाईको 19देखि 28 सम्म श्रीलङ्कामा आयोजित थियो है। 8वटा मुलुक चाहिँ सहभागी थिए महिला एसिया कप T20 cricket 2024मा, जुलाई 19देखि 28 2024। 4मा लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भयो भनेको छ। यो चाहिँ वीरेन्द्रनगर सुर्खेतमा है। चौथो राष्ट्रिय सम्मेलन 2080 सालको फागुनको 23-24मा भएको थियो। अब जुन 82 सालमा हुँदैछ पाँचौँ राष्ट्रिय सम्मेलन, त्यो चाहिँ जनकपुरमा हुँदैछ है, मध्य प्रदेशको जनकपुरमा। अनि चौथो सम्मेलन चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भएको हो 2080 फागुन 23-24मा। अनि जहाँ कि तेस्रो राष्ट्रिय सम्मेलन चाहिँ 79 सालको फागुनको 19-20मा कैलाली, धनगढी कैलाली। दोस्रो सम्मेलन चाहिँ 2078 साल फागुन 23-24 रूपन्देही लुम्बिनी र पहिलो सम्मेलन 2077 फागुन 23-24 काभ्रेको धुलीखेलमा भएको थियो। त्यस्तै 5मा 16औं योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 0.650, 79-80को स्थितिमा 0.601 छ, 85-86को लक्ष्य पनि 0.650 छ। आर्थिक वर्ष 2101को लक्ष्य यो दीर्घकालीन सोचमा चाहिँ 0.760 रहेको छ है मानव विकास सूचकाङ्कको लक्ष्य। हालको अवस्था चाहिँ 0.601 छ। अनि विश्वमा चाहिँ नेपाल 146औं स्थानमा छ मानव विकास सूचकाङ्क अनुसार। 6मा रेडियो नेपालबाट हाल कति भाषामा समाचार सम्प्रेषण हुने गरेको छ भनेको छ। यो चाहिँ 25 भाषामा। रेडियो नेपालबाट समाचार हुने 25औं भाषा भनेको दनुवार हो। यो चाहिँ 2021 साल असोज 30 गते चाहिँ 30 गतेदेखि चाहिँ समाचार सम्प्रेषण हुन थालेको हो, 25औं भाषा दनुवार। अनि प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा चाहिँ राजवंशी र बैतडेली हुन्। यो चाहिँ 2081 सालको असार 30 गतेबाट। त्यस्तै 2080 फागुन 5मा नयाँ भाषा थप, 22औं भाषा बज्जिका। त्यस्तै रेडियो नेपालबाट हाल विभिन्न कति भाषामा कार्यक्रम प्रसारण हुने गरेको छ भनेको छ चाहिँ 23 भाषामा है। मतलब 25 भाषामा चाहिँ समाचार सम्प्रेषण, 23 भाषामा चाहिँ कार्यक्रम प्रसारण हुने गरेको छ रेडियो नेपालबाट। 25औं भाषा चाहिँ दनुवार 21 साल असोजको 30 गतेबाट। साथमा 61औं वार्षिक प्रतिवेदनले औँल्याएको जम्मा बेरुजु रकम कति रहेको छ भनेको छ। यो चाहिँ 95 अर्ब 60 करोड 21 लाख बेरुजु रकम है, 95 अर्ब 60 करोड 21 लाख रुपियाँ। लेखा परीक्षण अङ्क 78 खर्ब 81 अर्ब 60 करोड, जम्मा बेरुजु प्रतिशत चाहिँ 1.21%। अनि यो वर्ष औँल्याइएको बेरुजु चाहिँ 95 अर्ब 60 करोड 21 लाख रहेको छ। गत वर्षभन्दा 14%ले वृद्धि भएको छ बेरुजु रकममा। जम्मा बेरुजु प्रतिशत चाहिँ 1.21% है। सुरक्षा परिषदका 10 अस्थायी सदस्य मुलुकमध्ये देहायको कुन मुलुकको कार्यकाल 2024मा सकिएको छ भनेको छ। यो चाहिँ इक्वेडरको है सकिएको छ। अनि अल्जेरिया, गुयाना, दक्षिण कोरिया, स्लोभेनिया र सिएरा लियोन चाहिँ 2024-25 को लागि हुन् भने जापान, माल्टा, मोजाम्बिक, स्विजरल्यान्ड र इक्वेडर 2023-24 को लागि थिए। 2023मा कार्यकाल अन्त्य भएका मुलुकहरू चाहिँ अल्बानिया, ब्राजिल, ग्याबोन, घाना र युएई रहेका छन्। 9मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जाति कति रहेका छन् भनेको छ। तामाङ जाति चाहिँ 5.262% रहेका छन्। सबैभन्दा धेरै छेत्री 16.45%, पहाडी ब्राह्मण 11.29%, मगर 6.9%, थारू 6.2, तामाङ 5.62%, विश्वकर्मा 5.04%, मुसलमान 4.86, नेवार 4.6, यादव 4.21 र राई 2.2% रहेका छन् है। यो 2078को जनगणना अनुसार नेपालमा रहेका मुख्य जात जाति। 10मा विद्युतीकरण तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो भनेको छ। यो चाहिँ मधेस प्रदेश हो है। विद्युतीकरण तथ्याङ्क 2081 अनुसार 7 प्रदेशमध्ये कुन प्रदेशमा 100% विद्युतीकरण भएको छ भनेको छ। यो चाहिँ मधेसमा 100% विद्युतीकरण भएको छ भने कुल जनसङ्ख्याको 99%मा चाहिँ विद्युतीकरण पुगेको छ। सबैभन्दा कम विद्युतीकरण भएको प्रदेश कर्णाली प्रदेश हो, 74.38% मात्रै रहेको छ भने कुन जिल्लामा अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको छैन भनेको छ। हुम्ला जिल्लामा चाहिँ अझैसम्म राष्ट्रिय प्रसारण ग्रिड, नेसनल ट्रान्समिसन ग्रिडको यो चाहिँ पुगेको छैन है। 11मा अमेरिकाको हालसालै भएको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्टोरल भोट पाए भनेको छ। यो चाहिँ 312 इलेक्टोरल भोट पाएका थिए है। नयाँ राष्ट्रपतिमा विजयी भएका छन् डोनाल्ड ट्रम्प। नयाँ राष्ट्रपति निर्वाचन 2024को नोभेम्बर 5मा सम्पन्न भएको थियो। विजयी उम्मेद्वार डोनाल्ड ट्रम्प चाहिँ रिपब्लिकन पार्टीका उम्मेद्वार हुन्, 312 इलेक्टोरल भोट पाए। डोनाल्ड ट्रम्प चाहिँ 47औं राष्ट्रपति हुन् अमेरिकाका। कमला हेरिसलाई पराजित गरेका थिए, उनले 226 इलेक्टोरल भोट प्राप्त गरेकी थिइन् डेमोक्रेटिक पार्टीबाट। उनी चाहिँ दोस्रो पटक राष्ट्रपतिमा चुनिएका छन्। पहिलो पटक सन् 2016मा 45 राष्ट्रपति भएका थिए है। 538 इलेक्टोरल भोटमा 270 आवश्यक पर्छ अमेरिकामा राष्ट्रपतिको चुनाव जित्नको लागि। 12मा नेपालका वर्तमान सभामुख देवराज घिमिरे नवनिर्वाचित सभामुखका रूपमा कहिले निर्वाचित भए भनेको छ। यो चाहिँ 2079 साल माघको 5 गतेबाट निर्वाचित भएका थिए है। अनि उपसभामुखमा चाहिँ इन्दिरा राणा 79 साल माघको 7 गते, अनि राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल 79 साल फागुनको 25 गते चाहिँ चयन भएका थिए। 13मा रहेको छ हालका 44वटा सार्वजनिक संस्थानमध्ये कति मुनाफामा सञ्चालित रहेका छन् भनेको छ है। अहिले चाहिँ 44वटा सार्वजनिक संस्थाहरू रहेका छन् भने नाफामा चाहिँ यो मध्ये 26वटा संस्थान चाहिँ नाफामा रहेका छन् है। 26वटा नाफामा 15वटा घाटामा र 3वटाको कारोबार शून्य देखिएको छ है। यो 44वटा सार्वजनिक संस्थानमध्ये 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा नाफामा, 15वटा घाटामा र 3वटाको कारोबार शून्य है। 44 मध्ये औद्योगिक क्षेत्रमा 10, व्यापारिक क्षेत्रमा 4, सेवा क्षेत्रमा 11, सामाजिक क्षेत्रमा 5, जनउपयोगी क्षेत्रमा 5 र वित्तीय क्षेत्रमा 9वटा सार्वजनिक संस्थाहरू रहेका छन्। 14मा हालसम्म चन्द्रमा पुगेका मुलुकहरूको सङ्ख्या कति रहेको छ भनेको छ। 5वटा मुलुकहरू चन्द्रमा पुगेका छन्। तीमध्ये चाहिँ रसिया, अमेरिका, चीन, भारत र जापान रहेका छन् है। रसिया चाहिँ लुना 2 यानबाट, अमेरिका सर्वेयर 6बाट, चीन चाङ 4बाट, भारत चन्द्रयान 3बाट र जापान मुन स्पिकर रोबोटिक स्लिमबाट चाहिँ चन्द्रमामा प्रवेश गरेका हुन्। अवतरण मिति चाहिँ अब जापानको हेऱ्यौँ भने सन् 2024 जनवरी 19मा है पछिल्लो पटक अवतरण भएको थियो जापान पाँचौँ देशको रूपमा, जहाँ चाहिँ रसिया सबैभन्दा पहिला सन् 1959 सेप्टेम्बर 14मा चाहिँ चन्द्रमामा अवतरण भएको थियो। त्यस्तै 15मा काठमाडौँ महानगरपालिकाका वर्तमान नगर प्रमुख बालेन शाह काठमाडौँ कतिौँ नगर प्रमुख हुन् भनेको छ। यो चाहिँ 15औँ नगर प्रमुख हुन् है। 16मा विश्व भोकमरी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 68औँ स्थानमा रहेको छ। 2022मा चाहिँ नेपाल 81औँ स्थानमा थियो, 23मा चाहिँ 69औँ स्थानमा थियो है। अहिले चाहिँ 2024को भोकमरी सूचकाङ्कमा नेपाल 68औँ स्थानमा रहेको छ। 17मा नेपाल आरोहणका लागि खुला गरिएका हिमालको सङ्ख्या कति पुगेको छ भनेको छ। यो चाहिँ 476वटा है, 476वटा। 2080 जेठ 29मा थप 5 हिमाल आरोहणका लागि खुला गरिएको थियो, यससँगै 419 पुगेको थियो। त्यहाँ चाहिँ जुगल 1, जुगल 2, जुगल 3, जुगल 4, जुगल 5 भएका थिए भने फेरि 2081 असोजको 21मा थप 57 हिमाल आरोहणका लागि खुला गरिएको थियो। यो सँगै आरोहणका लागि 476वटा हिमालहरू खुला गरिएका छन् नेपालमा। 18मा काठमाडौँ महानगरपालिकाको कति माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरिएको छ भनेको छ। यो 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलामा चाहिँ रोक लगाउने निर्णय गरिएको छ है। यो चाहिँ 2080 साल साउनको 1 गतेबाट निर्णय भएको। 19 2081मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो भनेको छ। यो चाहिँ 2568औँ बुद्ध जयन्ती 2081 सालमा मनाइएको बुद्ध जयन्ती। शान्तिका अग्रदूतको रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम अर्थात् बुद्धको 2568औं जन्मजयन्ती 2081। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ है। वैशाख शुक्ल पूर्णिमाका दिन कहिले मनाइन्छ त बुद्ध जयन्ती? वैशाख शुक्ल पूर्णिमाका दिन। अहिलेको 2081 को बुद्ध जयन्ती चाहिँ 2568औं हो। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। 20मा विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति रहेका छन् भनेको छ। नेपालमा चाहिँ 1.76% मात्र रहेका छन्। अनि यो इसाई धर्म चाहिँ विश्वको सबैभन्दा ठुलो धर्म हो। जनगणना अनुसार नेपालमा हिन्दू धर्म 81.19, बौद्ध धर्म 8.21, इस्लाम 5.09, किराँत 3.17, क्रिस्चियन 1.76 र प्रकृति धर्म 0.35 रहेका छन् है। यी थिए 20वटा समसामयिक प्रश्नहरूको सङ्गालो। यस्तै यस्तै कन्टेन्ट मैले अपलोड पनि गरेको छु र अपलोड गर्ने पनि छु। सब्सक्राइब गरेर सँगै रहनुहोला है। Thank you.